आज हामी घुमघामको क्रममा श्री विष्णुदेवीबाट अगाडि बालकुमारी हुँदै आज हामी व्हाइट गुम्बातर्फ जाँदैछौँ र हाम्रो लगभग 12 जनाको टोलीहरू आज घुमघामको क्रममाहरूमा छौँ र यसरी हामी समय मिल्दा विभिन्न धार्मिक क्षेत्रहरूको यात्रा गर्ने क्रममा आज हामी चन्द्रगिरीमा रहेको यो बालकुमारीमा आइपुगेका छौँ र यहाँबाट हामी अब अगाडि व्हाइट गुम्बा भएको स्थानतर्फहरू जाँदैछौँ। चन्द्रगिरीको यो 14 नम्बरमा रहेको फुटबल ग्राउन्डको नजिकै आइपुगेका छौँ हामी। अब यहाँबाट हामी व्हाइट गुम्बातर्फ अगाडि बढ्नेछौँ। यो अति नै रमणीय स्थल हो र यसबाट पैदल यात्रा गर्न सकिन्छ। कलङ्गीबाट आउने रोडहरू पनि यहाँ सिधै आउँछ, तिनथनाबाट आउने रोडहरू पनि आउँछ भने हामी अहिले यता सिपर्ती गेटबाट चाहिँ सिधै बालकुमारी मन्दिर हुँदै आएका छौँ र आजको यात्रा हाम्रो अगाडि बढिरहेको छ। अति नै आनन्दको धुनहरू बजिरहेको छ र शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कृष्णमाण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री, सरस्वती, राधाकृष्ण, सीताराम, सत्यनारायण की जय।
मैला मैला हो।
चन्द्रगिरी वार्ड नम्बर 13बाट देखिने यो रमणीय दृश्यहरू हो। यहाँबाट चन्द्रगिरी हिलको माथिको केबल कारहरू सहित चन्द्रगिरी 14 र 15 का सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ। यो फुटबल ग्राउन्डभन्दा पारिपट्टि डाँडाबाट लिएको दृश्यहरू हो र यहाँबाट रमणीय स्थलहरूको भ्रमण गर्दै आज हामी व्हाइट गुम्बातर्फ पैदल यात्राहरू गरिरहेका छौँ। अब हामी यो यात्राको क्रममा अगाडि बढिरहेका छौँ। यो अब अर्को उपत्यका जस्तो देखिने क्षेत्रहरूमा हामी आइपुग्यो। अब यहाँबाट देखिने जुन दृश्यहरू छ अर्को देखियो भने अब हामी व्हाइट गुम्बातर्फ अगाडि बढिरहेका छौँ र आजको यो पैदल यात्राहरू अति नै रमणीय छ। हामी आनन्दसँग अगाडि बढिरहेका छौँ। हाम्रो यात्राहरू रमाइलो हुँदैछ। हाम्रो टिमहरू सबै जमघट भएर अगाडि बढिरहनु भएको छ। अब हाम्रो व्हाइट गुम्बातर्फ जाँदैछौँ। हाम्रो रमाइलो टिमहरूको पनि आज आइसक्नुभयो। यो यात्राहरू रमाइलो छ। ल आज हाँस्दै खेल्दै घुम्दै हामीहरू यो रमाइलो यात्राहरू पुरा गर्छौँ। ल ल ल
कस्तो लाग्यो मैले गीत गाएको मेरै मुटु आएर म आएको। कस्तो लाग्यो मैले गीत गाएको।
ल ल अब हामी रमाइला मन्दिरहरूको अगाडि बढ्दैछौँ। जय हो।
जय हो।
हुन्छ यहाँ त केही केही खाए तर कोप्याउँछ कि भन्ने डर के।
ल जय हो। ल है, पछि बाटा छुट्टियो भन्न पाइँदैन। ल जाओस् जाओस्।
बोल्नै मन नपरे माया भेटियो बन्दीपुरैमा पिरी बसेको कुरै कुरैमा
पछाडि हेर्नु न हरिया मकै।
आहा, कति राम्रो मकै बारी। ल है, मकै राम्रा राम्रा फलेका छन् रामकोटमा। मकै तरकारी बारीहरू राम्ररी टिप्दै हुनुहुन्छ। अर्ग्यानिक तरकारी खेती। ल है, कति राम्रो तरकारी लिएर आउनुभयो नि, हेर्दै रमाइलो नि। ल है ल है ल है ल है। आहा, कति राम्रो तरकारी है। ल हेर्नुहोस्, हरिया मकैहरू भर्खर भर्खर जुवा फालेका कि फुलेका हुन्। ल है ल है। व्हाइट गुम्बा जानको लागि अब हामी अगाडि बढिरहेका छौँ। यो मन्दिरबाट सिधै उकालो सानो बाटोहरूबाट करसहरू गरिँदैछ। ल जाउँ, अब यहाँबाट हामी पानी टङ्की हुँदै उकालो लाग्छौँ।
गरेर माया पानको पात उकालीमा समाउँथी तिम्रो हात मर्स्याङ्दी सलाला।
ए खोलीमा खोली चढ्न त हुन्थ्यो, नफर्किए घरकाले गाली गरिदिन्थे।
जय हो, उकाली लाग्यो। व्हाइट गुम्बाको नजिकै आइपुगेका छौँ। बिहान 8 बजेदेखि हिँडेर 11:30 को समयमा हामी व्हाइट गुम्बामा पैदल यात्रासहित आयौँ। हामी 15 जनाको टोलीहरू आज विष्णुदेवीबाट व्हाइट गुम्बा पैदल यात्रा हाई ट्रेकिङहरूमा हामी हिँडिरहेका छौँ। सबै नाच्दै गाउँदै खाँदै र रमाउँदै हिँडिएको यो यात्राहरू अति नै सफल यात्रा भइरहेको छ। सबैजनाहरूले यो चिसोको आनन्द लिनुभएको छ। यो जङ्गलमा बसेर गीतहरू गाउँदै नाच्दै हाँस्दै आफ्नो बाल्यकालहरूको समेत सम्झना गरेर रमाउनु भएको छ। यस्तो रमाइलो छ, जति छुट्नुभयो उहाँहरू अर्को समयमा फेरि सँगै हिँड्नुहुनेछ। यो आनन्दको यात्रा दसैँ पछिको तिहार पछिको यो यात्राहरू अति नै रमाइलो आनन्द छ।
हामी छुटेका छैनौँ, उठेका छौँ।
ल अब यस्तै यात्राहरूमा हिँड्दै रमाउँदै यो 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 यो
हामी छुटेका छैनौँ, उठेका छौँ, सबैको सामु जुटेका छौँ।
ल ल यो जीवनहरूलाई काट्दै जानुपर्छ।
सबैजनालाई दसैँ र तिहार
र म पनि यहाँ साथमा छु। ल यस्तो रमाइलो यात्रा समय समयमा गर्दै रमाउँदै हाँस्दै जान्छौँ। यहाँ सल्लाहघारीहरूको बिचमा आनन्दसँग बसेर हामीले यो दृश्यहरू लिएका छौँ। जय हो, आजको यात्रा रमाइलो।
पनि किसिमको माया एउटै किसिमको।
अनि किसिमको माया एकै किसिमको।
यही हो त्यही हो भाग्य चाहिँ रे के।
होइन
ल्याइदेऊ फाइबर, ल्याइदेऊ मखमली, ल्याइदेऊ फाइबर, फाइबर,
साडी ल्याइदेऊ फाइबर,
मै हुँ रेलको ड्राइभर,
तिम्रो
चोली ल्याइदेऊ
मखमली साडी ल्याइदेऊ फाइबर,
मखमली झाडी ल्याइदेऊ म कान्छी तिम्रो
ड्राइभर।
इन्द्रा कमल फुल फुल्यो,
मगा मगा चलो बासा
सिरैमा इन्द्रा कमल
फुल फुलो मगा मगा चलो
यो नानीको सिरैमा इन्द्रा कमल फुल फुल्यो, मागा मागा चाल्यो बासना। यो नानीको
माथि व्हाइट गुम्बा परिसरमा आइपुगेको छ र यहाँबाट यो जुन मन्दिरहरू गुम्बाहरू देखिएको छ। यसपछि अब हामी सिधै व्हाइट गुम्बा जहाँ सेतो घरहरू छ र हामी यहाँ आइपुगियो। हाम्रो टिमहरू यो यात्राको लागि घुम्दै आउनुभएको छ। नागार्जुन व्हाइट गुम्बा। हामी घुम्नको लागि नागार्जुन व्हाइट गुम्बामा 15 जनाको टोलीहरू विष्णुदेवीबाट गइएको थियो र यहाँको यात्रा अति नै सुन्दर र रमाइलो भयो। नागार्जुन हामी विष्णुदेवीबाट नागार्जुन घुम्नको लागि, रमाइलो घुम्नको लागि यसरी गइएको थियो र नागार्जुन अति नै सुन्दर ठाउँ रहेछ र धेरै जसो त्यहाँ बन्द हुने र देख्न घुम्न नपाइने ठाउँ भएको रहेछ। त्यही पनि हामीले बाहिरबाट अवलोकनहरू गरेर फर्कियो र हामी विष्णुदेवीबाट त्यहाँ पुग्नको लागि लगभग 3 घन्टा पैदल यात्रा गरेर हामी त्यहाँ पुग्यौँ र 3 घन्टा। नागार्जुन व्हाइट गुम्बा। हामी व्हाइट गुम्बा नजिकै भएको फुल बगानहरूमा घुमिरहेका छौँ। फुलहरू अति नै राम्रोसँग फुलिरहेका छन्। हाम्रो टोलीहरू आज यो रमणीय दृश्य हेर्दै घुमघामहरूतर्फ लागिरहेको छ। साह्रै रमाइलो दृश्यहरू छ र व्हाइट गुम्बा नजिकै छ। यस्तै गरी तल तल पनि फुलको बगैँचाहरू र हरियाली जङ्गलहरू छ। जय हो, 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 जय हो। ल यो जुनेलो हामी लेकतिर लागिसकेपछि जुनेलो फुलेको देखियो र अति नै जुनेलोहरू फुलिरहेको छ। अब हामी बद्रीनारायण धामतर्फको यात्रातिर लागिरहेका छौँ र हाम्रो टिमहरू आउँदै हुनुहुन्छ। व्हाइट गुम्बा।
अहिले मखमली फुल नभएको बेलामा, सयपत्री फुल नभएको बेलामा आज हामी सयपत्री फुलको बगानमा आएका छौँ। यहाँ यति फुलहरू फुलिरहेको छ कि पुरै फुलको बगानहरू छ। र काठमाडौँमा अहिले फुलको हाहाकार भएको बेलामा यहाँ फाइट गुम्बाको नजिकै फुलखेतीहरू अति नै रमणीय राम्रोसँग बनाइएको छ। साह्रै राम्रा फुलहरू फुलेको यो रमणीय वातावरणमा हामी घुम्न आइएको छ। कतैतिर जुनेलोहरू फुलिरहेको छ भने कतैतिर जता हेरो फुलै फुलको बगानहरू छ। आहा, यो पुरै टाढो फुलै फुलको बगानहरू भएको ठाउँहरू। आहा, कति राम्रो फुलहरू है।
कहाँ होला यसरी पहेँलो केसरी फेरि भेट दाइ, कहाँ होला यसरी रेलै सरल।
महाकाल मन्दिर रामकोट विश्राम स्थल। हाम्रो टिमहरू महाकाल मन्दिर विश्राम स्थलमा विश्राम गर्दै हुनुहुन्छ। ल, महाकाल विश्राम स्थलमा सबैजना विश्राम गर्नुभएको छ। हाम्रो यात्रा आनन्दपूर्वक सफल भइरहेको छ। अब हामी फिर्ती सवारी हुँदैछौँ र
नागाल नगरपालिका वार्ड नम्बर 7 रामकोट यो महाकाल मन्दिरको प्रतीक्षालयमा हामी व्हाइट गुम्बा हुँदै गरिरहेको यात्रापछि विश्राम गरिरहेका छौँ।
उहाँको जोडी चाहिँ हिमालय सर हो, मैले पहिले रमाइलो हुन्थ्यो कि रमाइलो होइन, हजुर एकचोटि त खाइदिन पर्छ, हजुरले खाँदै पर्छ भन्ने कहिले थियो।
ल, महाकाल मन्दिरको दर्शन, यहाँ दर्शन गर्ने ठाउँहरू रहेछ। र माथि पनि महाकाल मन्दिर, महाकाल मन्दिर। के रमाइलो बाटोमा हिँडियो, नयाँ बाटो हिँडेसी चिनियो, पानको पात।
पानको पात बजाउँदै।
ल ल, हाम्रो नयाँ बाटो। ल है, ल है, काठमाडौँको पैदल यात्रा। पैदल यात्रामा हामी उकाली ओह्रालीहरू गयो। ल है, ल है, ल है, धन्नै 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 धन्नै।
दाजु सम्झन बिर्सिन काली परे।
रामकोट।
दाजु सम्झन एकछिन काली परे।
आजको रात, आजको रात, अब भेट हुँदैन एक साथ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, नरस्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
भए हुन्छ भेट केही छैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, त्यतै छ नैन, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात, फर्किन्छु म आज माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
हाम्रो यात्राहरू व्हाइट गुम्बा सिद्ध्याएर फिर्ती सवारीको अवस्थामा छ र यो रमाइलो यात्राहरू आज धेरै रमाइलोसँग बित्यो
12 13 जना 12 13 तलको क्षेत्रमा मलाई गर्नु
र हामी ए ल
13 भयो नि त सर, भयो हजुर।
हेलो
हजुरले
ल ल ल
हजुरहरू हाइकिङमा आएको हो? कहाँको टोली हो नि?
अनि हजुर पनि हो हाइकिङबाट आउनुभयो, उहाँहरू पनि हो सर?
ल हेर्नु ल, उहाँहरू पनि एउटा हाइकिङबाट आज आउनुभएको छ।
उहाँहरू हुनुहुन्छ?
कतापट्टि आइस ल।
ल यो रमणीय दृश्य चाहिँ
ल
हाइकिङबाट फर्कँदै गर्दाको हो, अति सुन्दर छ।
हजुर हामी एकदमै
हजुरहरूले यो दृश्यहरू भोलि लोकदर्शन यात्रा युट्युबमा हेर्नुहोला।
लौरो
ल पुरानो नैकापमा रहेको बुद्धम शरणम गच्छामि बुद्ध मन्दिरहरू, त्यसपछि गएर पुरा नीलकण्ठको मन्दिरहरू, पञ्चमुखी शिवलिङ्ग, शिवलिङ्ग देवताहरू, पुरानो नैकाप लामो चोर विकास समान लामचोर पुरानो नैकाप हुँदै हामी अब फर्कँदैछौँ र विभिन्न देवताहरूको मूर्तिहरू यहाँ बसिएको छ। र हाम्रो यात्राको टोलीहरू सबै आज यात्राको टोलीहरू लास्ट विश्राम गर्दैछ।
फर्के सबै के गर्यो के गर्यो के गर्यो के गर्यो, खोजे एउटा कुहिएको बिउ पर्यो, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
एउटा कुहेको
को बिउ पर्यो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
आजको पैदल भ्रमणको सम्पूर्ण यात्रा सकेर हामी विष्णुदेवी मन्दिरमा आइपुगेका छौँ। आजको यात्रा अति रमाइलो र सफलहरू भयो र साथमा श्रीमती अष्टमाया साथै म अब घरको नजिकहरू आएका छौँ। यो रमाइलो दृश्यहरू विष्णुदेवी प्राङ्गणको हो। सबैलाई तिहारको शुभकामना।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। ए ल शिव मन्दिर, हवस् हवस् हुन्छ। अब हामी शिव मन्दिर हुँदै सन्तोषी माताको मन्दिर भएर अब घरतर्फ लागिरहेका छौँ। र हाम्रो आजको पैदल हाई ट्रेकिङ यात्रा सुरुवात विष्णुदेवीबाट भएर लास्ट पनि हामी विष्णुदेवीबाटै गइरहेका छौँ। ल आजको यात्राहरू सहभागी हामी सबै आनन्दपूर्वक घुमेर आइयो। जय।